झापाको बिर्तामोडमा एक दिवसीय साहित्य लेखन तालिम सम्पन्न भएको छ। बिर्ता रिडर्स र मिडिया रिसर्च सेन्टरको संयुक्त आयोजनामा बिर्तामोड स्थित सरगम सङ्गीतालयको सभा हलमा एक दिवसीय साहित्य लेखन तालिम सम्पन्न भएको हो। बिर्तामोड नगरपालिका, लिङ्कन मन्टेसोरी र ईशा बुक्स स्टेसनरीको सहयोग रहेको कार्यक्रमको संयोजन साहित्य पत्रकार मञ्च, झापाली साहित्य समाज र गोपीकृष्ण स्मृति प्रतिष्ठानको रहेको थियो। बिर्ता रिडर्सका संयोजक साहित्यकार तीर्थ सुक्देलको अध्यक्षतामा भएको कार्यक्रममा साहित्यकार रमेश सायनले
त्यो बुझाउने तपाईँहरूको उजागर गर्नका लागि केही कुरा लेखनको आधार, पहिलो आधार
यस र अनि त्यसपछि मुख्यतः उहाँ कवि हुनुहुन्छ।
सहजीकरण गरेका थिए। उनले साहित्यमा कविता, कथा, निबन्ध लगायत विधाका लेखन विधि, सिप, शैली तथा कला कौशलका बारेमा जानकारी गराएका थिए।
उहाँको कविता पढेर त्यसपछि त्यही कविताभित्रको कला, चेतना, काव्य, लयको विषयमा कुरा गरौँ है त। उहाँले चाहिँ जे छोए पनि तेरो भयो भनेर सपनामा भनिदिनु भयो क्या आएर, जे छोए पनि। उहाँले चाहिँ खोला, माटो, ढुङ्गा सबै सबै छुइदिनु भयो। आफैलाई छुन खोज्दा चाहिँ ठ्याक्कै बिउजिनु भयो। कसो कसो तिमीलाई छुनु थियो रे, त्यतिखेर प्रेमिकालाई छुइदिएको भए त होइन भन्नुहोस् त। ठ्याक्कै छुने बेलामा चाहिँ बिउजिनु भएछ के। खासमा यति नै कुरा हो भनेको चाहिँ। साहित्य तपाईँको धेरै ठुलो कुरा हो, साहित्यभित्र सबै कुरा आँट्छ, एकदमै बृहत कुरा हो। हामी के विषयमा गफ गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। गीत, कविता, गजल, मुक्त, कथा, उपन्यास, फिल्म, विभिन्न कुराहरू, सबै कुराहरू चाहिँ साहित्यभित्रै पर्छ। साहित्यभित्र पनि कलाको विषयमा चाहिँ गफ गर्न सकियो, कुरा गर्न सकियो भनेदेखि कला चाहिँ असाध्यै सुन्दर कुरा हो। त्यो भित्र परिसकेपछि चाहिँ त्यो लत बन्दै जान्छ। त्यसकारण हामीले सामान्यतया कलाकै विषयमा कुरा गरौँ होला भन्ने मलाई लागेको छ। कविताको, गीतको, गजलको कलाभित्र बसेर हामीले अलिकति कुरा गऱ्यौँ भने तपाईँहरूलाई पनि सजिलो होला। त्यो बुझियो भने। मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ कविता हो। मैले सबभन्दा सुरुमा लेखेको कुरा पनि कविता नै हो र मेरो पहिलो किताब पनि कविता नै हो। कविता लेख्दै जाँदा कविताबाट जुन किसिमको मैले आनन्द महसुस गरेको छु, मैले साँच्चै भन्दा अरू कुनै पनि विधाबाट त्यति ठुलो आनन्द महसुस गरेको छुइनँ। लेख्न त लेख्छु, मैले छुटेको अनुहार 2075 सालमा लेखेको हो, त्यसले साहित्यिक पद्मश्री पुरस्कार पाएको थियो। र अरू अरू निबन्धहरू लेखेको छु, कथा लेखेको छु, उपन्यास लेखेको छु, तर सबैभन्दा धेरै चाहिँ मलाई मनपर्ने कुरा चाहिँ कविता नै हो। कविताबाट जुन किसिमको सुखबोध गर्छु त्यो मैले अरूबाट गर्दिनँ। कविता चाहिँ मेरो विचारमा एकदमै सुन्दर अभिव्यक्ति हो। तपाईँले सोच्नु भएको कुरा, तपाईँले महसुस गर्नुभएको कुरालाई सबभन्दा सुन्दर ढङ्गले अभिव्यक्त गर्नु चाहिँ मेरो लागि कविता हो। प्रत्येक मान्छे पछि महसुस गरिने कुराहरू फरक छ, हेरिने कुराहरू फरक छ, त्यसको दृष्टिकोण, कलाको चेतना फरक छ। तपाईँले जे कुरा जसलाई भनिरहनु भएको छ, जे कुरा महसुस गरिरहनु भएको छ, त्यो कुरा यति सुन्दर ढङ्गले भनियोस् कि अब तपाईँसँग त्यसको कुनै विकल्पै छैन।
सहभागीले कविता, गजल सृजना प्रस्तुत गरेका थिए भने सिर्जनामा प्रयोग भएका
र
बिम्ब, कलाको प्रयोग र उत्कृष्टताबारे अन्तर्क्रिया समेत गरिएको थियो।
तपाईँले अरूको साहित्य पढ्दा पनि तपाईँले त्यसमा फरक भेट्याउन सक्नुहुन्छ कि यो त ठिकै रहेछ, यो त बेठिक रहेछ।
बिर्ता रिडर्सका संयोजक तीर्थ सिग्देलले समाज रूपान्तरणमा महत्त्वपूर्ण स्थान रहेको साहित्य सिर्जनामा सहयोग पुर्याउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताए।
साहित्य भन्ने बित्तिकै त्यसको परिधि के हो, कत्रो कत्रो क्षेत्राधिकार हुन्छ र त प्रपरली साहित्य चाहिँ सिर्जना गर्नका लागि चाहिँ खास कस्तो कलात्मक ज्ञान आवश्यक पर्छ भन्ने कुरा बुझाउने उद्देश्यले मात्रै हामीले यो कार्यक्रम राखेका हौँ। कस्तो भने कतिपय ठाउँहरूमा जाँदाखेरि लेखकहरूलाई एक प्रकारको सेलिब्रेटी जस्तो मान्छ, पाठकहरूले पनि त्यसरी नै बुझ्नुहुन्छ। तर एउटा लेखक चाहिँ लेखक बन्नका लागि उसले कति सङ्घर्ष र मेहनतहरू गरेको छ र कति ऊ अध्ययनशील छ र उसले कति अनुभवमा आधारित भएर पुस्तकहरू प्रकाशन गरेको हुन्छ भन्ने कुराको पनि यहाँ केही ज्ञान प्रस्तुत पक्कै पनि हुनेछ। लेखक जो हाम्रो प्रमुख वक्ता हुनुहुन्छ उहाँ एकजना युवा लेखक, एउटा राष्ट्रिय स्तरमा परिचित व्यक्तित्व पनि भएको कारणले उहाँलाई हामीले बोलाएका हौँ। उहाँको एउटा किताबले 2075 सालमा राष्ट्रिय स्तरको एउटा पुरस्कार नै प्राप्त गरेको छ। मैले भन्न खोजेको के भने कतिपय ठाउँमा जाँदा कुराकानी गर्दाखेरि चाहिँ यस्ता मान्छेहरू भेटिन्छन् कि उनीहरूभित्र ठुलो अथाह चाहिँ ज्ञानको भण्डार छ, कथाहरू छ, मनभित्र यस्ता भावनाहरू चाहिँ उकुस मुकुस भएर बसेका हुन्छन्, तर त्यसलाई कसरी अभिव्यक्त गर्ने, कसरी लेख्ने, ठ्याक्कै उतार्ने कसरी त, त्यो ठ्याक्कै चाहिँ एउटा त्यसलाई किताबको रूपमा अथवा डायरीको रूपमा त्यसलाई कसरी लेख्ने भन्ने कुराको कलात्मक ज्ञानको अभावका कारणले गर्दाखेरि धेरै मान्छेहरूका मनभित्र रहेका कुराहरू साहित्यको एउटा प्रस्थान बिन्दु चाहिँ त्यही हो, त्यहाँबाट उहाँहरूले अगाडि बढ्नै सक्नु भएन, नसकेको जस्तो देखिन्छ। त्यसकारण हामीले चाहिँ गर्न खोजिराखेको चाहिँ के छौँ भने खास गरी यो बिर्ता रिडर्स लगायतका यी सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गरेर के चाहिँ कुरा भन्न खोजेको, भनाउन खोजेको हो भने लेख्ने चाहिँ कसरी त, तपाईँभित्र उकुस मुकुस भएका, तपाईँले अनुभूत गरेका, तपाईँले चाहिँ महसुस गर्नुभएका, देख्नुभएका, भोग्नुभएका कथाहरू, व्यथाहरूलाई तपाईँ प्रकट गर्ने कसरी, कसरी उतार्नुहुन्छ तपाईँले, त्यो उतार्ने तरिका के हो, हामीले त्यसमा अलिकति टेक्निकल्ली मात्रै यसमा हामीले तपाईँहरूलाई फेसिलिटेट गर्न खोजेको हो।
मनमाया मावि, देवी मावि, इन्द्रचन्द्र क्याम्पस र महेन्द्र माविका विद्यार्थी, लेखक, पत्रकार, साहित्य प्रेमीहरूको सहभागिता रहेको तालिममा सहभागीका तर्फबाट भोला धितालले प्रतिक्रिया राख्दै साहित्य लेखनतर्फ प्रेरित गर्न तालिम उपलब्धिमूलक भएको बताएका थिए।
तिमीहरू फेरि कुनै संयोग जुर्यो भने अलि लामो सेसनमा विषयगत मैले जानेको, मैले पढेको, मैले बुझेको सैद्धान्तिक कुरा पनि गरौँला, संरचनाको कुरा पनि गरौँला। धेरै वर्षदेखि किताबहरू मेला लाग्दाखेरि।
कार्यक्रममा गोपीकृष्ण स्मृति प्रतिष्ठानका सहसचिव भानुभक्त खनाल, साहित्य पत्रकार मञ्चका सचिव भरत प्रसाई, कोषाध्यक्ष रत्नबहादुर बस्नेत, ईशा बुक स्टेसनरीका सञ्चालक केशव मैनाली, सन्तोष आचार्य, तुलसी भट्टराई, दुर्गा सिग्देल, शान्ता बराल लगायतको आतिथ्य रहेको थियो। साहित्य पत्रकार मञ्चका संयोजक हरि बरालले सहभागीलाई स्वागत गरेको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी सरोज पौडेलले गरेका थिए।
आज यस विशेष गरिमामय समय रहेको छ जहाँ हामी साहित्यसँग सम्बन्धित रहेर विभिन्न सामग्रीहरू सिक्नेछौँ, केही नयाँ कुराहरू। हामी सम्पूर्ण सहयोगी संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आजको यस विशेष समयमा तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी भव्य रूपमा एकदमै भित्री मनदेखि नै स्वागत गर्न चाहन्छौँ। र तपाईँको आजको दिन एकदमै विशेष रहनेछ, केही ज्ञानवर्धक रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र विशेष त हामी रमेश सायन सरलाई एकदमै सम्झिनेछौँ। आज उहाँले हामीलाई केही कुराहरू सिकाउनुहुनेछ, साहित्यसँग सम्बन्धित रहेर केही नयाँ सामग्रीहरू पक्कै हामीलाई सेयर गर्नुहुनेछ। र म तपाईँ सम्पूर्ण तमाम व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नमस्कार, धन्यवाद।
प्रदान गर्दै हुनुहुन्छ र तालिम प्रदान गर्नुहुने व्यक्तित्व को हुनु रहेछ हामीले कम्तीमा जान्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा हामीले जो व्यक्तित्वलाई बोलाएका छौँ उहाँ हुनुहुन्छ रमेश सायन, जसले लामो समयदेखि यो विधामा काम गर्नुभएको छ, भन्नाले साहित्यको क्षेत्रमा काम गर्नुभएको छ, सिर्जनाको क्षेत्रमा काम गर्नुभएको छ। उहाँले 2075 सालमा पद्मश्री साहित्य पुरस्कारबाट उहाँ सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, जसले चाहिँ उहाँलाई एउटा साहित्यको क्षेत्रमा एउटा अब्बल व्यक्तित्वको रूपमा उभ्याएको छ।